चटपटे बनाउनु न भन्छ, अनि यहीँ बसेर खानुहुन्छ कतिजनाले, अनि मिठो रहेछ नि, म फेरि आउँछु है, म फेरि आउँछु है भन्नुहुन्छ। किन टाइट गर्छ भने त अनि मैले
होइन, अलिअलि त टाइट गरिहाल्छ नि तिमीले होइन, बेला बेलामा टाइट त गरिहाल्छ नि।
हिजो चाहिँ बरु 1300 जति चाहिँ भएको थियो मेरो।
स्वयम्भूमा अस्ति हामी गएको थियौँ एक दिन, त्यहाँ यत्तिकै मान्छेहरू आएर हामीलाई घेरेर है,
मलाई चाहिँ लाज लाग्छ कि फेरि बिग फ्यान भन्यो भने लाज लाग्छ मलाई चाहिँ।
भेट त टिकटकबाटै भएको, डाइरेक्ट उसले प्रस्ताव राख्यो, दिएको हुन्छ भन्थेँ मैले पनि।
मन्थमा लिन आउनु मैले भने अनि ओके भन्नुभयो कि उहाँले।
उहाँहरू हुनुहुन्छ नि त, घरमा कोही न कोही भिलेन हुन्छ नि त, हो त्यही नै हो क्या।
हजुर।
पैसाले मान्छेलाई टाढा बनाउँछ, एकदम धेरै टाढा बनाउँछ।
हो।
मैले उसलाई खुसी दिन्छु भनेर ल्यायो नि त, रुवाउँछु भनेर त ल्याएकै होइन, पक्कै पनि ल्याएन।
अँ। होइन हो। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
ओके, मैले चाहिँ यहाँहरूको परिचय भनिनँ किनभने हाम्रो धेरै दर्शकहरूलाई चाहिँ थाहा छ होइन यहाँहरूको परिचय, अनि यहाँहरूको बारेमा मलाई भन्दा पनि धेरै थाहा छ होइन।
हजुर
सो आज चाहिँ म तपाईँहरूकै बारेमा थाहा पाउन पनि आएको छु र मैले चाहिँ दाईबाट चाहिँ सुरुवात गरेँ।
हजुर हजुर।
हजुरको परिचय भनिदिनुहोस् न।
प्रनिश गिरी।
प्रनिश गिरी। हजुरको?
कृशला बस्नेत।
कृशला बस्नेत होइन त? तपाईँहरू चाहिँ अहिले श्रीमान श्रीमती।
हजुर
हजुर।
ओके, चटपटे पसल पनि सुरुवात पनि गर्नुभएको छ। मैले यता कृशलातर्फ चाहिँ जान चाहेँ। कतिको व्यापार भइरहेको छ पछिल्लो समय? जस्तो टिकटकमा देखेर कतिपय व्यक्तिहरू खान पनि आइरहेको चाहिँ हामीले योभन्दा अगाडि पनि देख्यौँ होइन। के भन्छन् चटपटे खानेहरूले चाहिँ, कसरी आएको भनेर भन्छन्, त्यो पनि भनिदिनुहोस् न।
आउने बित्तिकै बिग फ्यान दिदी, म त तपाईँको बिग फ्यान हो नि अनि भन्छन्, अनि चटपटे बनाउनु न भन्छ, अनि यहीँ बसेर खानुहुन्छ कतिजनाले, अनि मिठो रहेछ नि, म फेरि आउँछु है, म फेरि आउँछु है भन्नुहुन्छ क्या।
त्यस्तो के चिज हाल्नु भएको छ र यहाँ खान आउनेहरूले चाहिँ मिठो छ मिठो छ भनेर भनेका होलान्?
अब खै के चिज, अब सबैले हाल्ने त्यही हो, भुजा, चाउचाउ, केराउ, अब खुर्सानी, प्याज यताउति, अब त्यही त हो नि। अब खै अब मिठो लाग्दो रहेछ सायद, अब खै के थाहा अब के कारणले मिठो लाग्यो त्यो चाहिँ अब उनीहरूलाई नै थाहा होला, मलाई चाहिँ अब खासै थाहा भएन।
ओके, कस्तो प्यारी के। आज नढाँटिकन भनिदिनुहोस्, अहिले चाहिँ घडीमा 7 पनि बजिसकेको छ, आज चाहिँ व्यापार कति गर्नुभयो?
आज त म त जहिले पनि व्यापार त गन्दिनँ है, बेलुका घर गएर मात्रै एकैचोटि गर्ने हो। हिजो चाहिँ बरु 1300 जति चाहिँ भएको थियो मेरो। आज चाहिँ मैले गनेको छैन, भोलि बेलुका मात्रै गएर गन्छु।
आहा, ल मैले यता दाइलाई सोध्न चाहेँ होइन, अब तपाईँहरूको चटपटे पसल पनि दिन प्रतिदिन फस्टाउँदै पनि गइरहेको छ, भाइरल भनेर र नमुना जोडी भनेर चाहिँ चिनिराख्दाखेरि चाहिँ कतिको गर्व फिल भइरहेको छ त?
हजुर हजुर। लाग्छ मलाई एकदमै प्राउड फिल भएर आउँछ होइन। अब सबले माया गरिदिनु भएको छ, सायद हाम्रो दुःखलाई बुझिदिनु भएको पनि होला होइन सबै दर्शकले। त्यसरी नै एकदम धेरै माया गरिदिनु भएको छ, मलाई चाहिँ गर्वै लाग्छ एकदम।
गर्व लाग्छ है। ओके, भाइरल भनेर चिनिराख्दाखेरि चाहिँ कता कता अलिकति मनमा चिसो हुन्छ कि, अथवा योभन्दा अगाडि पनि तपाईँहरूभन्दा अगाडि पनि धेरै व्यक्तिहरू चाहिँ भाइरल पनि भइसक्नु भएको थियो होइन, नमुनाको जोडीको रूपमा पनि प्रस्तुत पनि हुनुभएको थियो।
हजुर
केही समय मिडियामा देखिनुहुन्छ, त्यसपछि मिडियाले पनि छोडिदिनुहुन्छ, त्यसपछि उहाँहरू पनि आफ्नो महत्त्व चाहिँ घट्दै पनि गइरहेको पनि देख्छौँ होइन। तर अहिले यसरी भाइरल भनेर चिनिराख्दाखेरि चाहिँ रमाइलो चाहिँ हुन्छ कि हुँदैन रहेछ त, के लाग्दो रहेछ?
हजुर। ए गजब रमाइलो हुन्छ, जता भेट्यो नि जसले नि चिनिदिने, अब जसले नि बोलाइदिने, बिग फ्यान दाई, बिग फ्यान दिदी, हामी दुवैजनालाई। अब स्वयम्भूमा अस्ति हामी गएको थियौँ एक दिन, त्यहाँ यत्तिकै मान्छेहरू आएर हामीलाई घेरेर है त्यस्तो गर्नुभएको थियो, एकदम खुसी लाग्यो मलाई। अस्ति स्वयम्भूमा चाहिँ जे होस् म साँच्चीकै भाइरल भएछु कि जस्तो लाग्यो क्या। स्वयम्भूमा म गएको थिएँ होइन, लगभग 30-40 जना मान्छेहरूले घेरेर हामीलाई सुटिङ गर्ने बेलामा एकदम साथ दिनुभएको थियो क्या, बिग फ्यान भन्ने यताउति एकदम खुसी हुँदो रहेछ क्या, रमाइलो हुने क्या।
हजुर। ओके।
पहिला महत्त्व थिएन यही ज्यानको, अहिले त्यति महत्त्व छ, मलाई एकदमै राम्रो खुसी लाग्छ, खुसी लाग्छ।
ओके, झन् अझ माया पनि अझै बढ्छ होइन त। अब हुन त तपाईँहरूको माया प्रेमै भएर विवाह गर्नुभएको पनि छ, एकछिनपछि म त्यो कुरा पनि निकाल्छु होइन, चटपटेकै प्रसङ्ग भइरहेको भएर चाहिँ मैले त्यो कुरा पनि भने।
हजुर।
अहिले त बाहिर हिँड्न पनि भनेपछि गाह्रो भएको छ, घेर्नुहुन्छ होइन बिग फ्यान भनेर?
प्रायः ठाउँमा म कतिपय घर घरमा गइरहेको हुन्छु होइन, कामकै सिलसिलामा घर घरमा गइरहेको हुन्छु। अनि त्यहाँको ड्याडी मम्मीले त खासै टिकटक हेर्नुहुन्न रहेनछ, अनि छोरीहरूले छोराहरूले टिकटक हेर्ने, अनि मलाई चाहिँ चिनिहाल्ने क्या, चिनिहाल्ने, ओहो दाइ एउटा टिकटक बनाऊ यताउति त्यस्तो चाहिँ भन्नुहुन्छ, धेरै भन्नुहुन्छ।
ओके,
बाहिर जाँदा नि एकदमै धेरै मान्छेहरूले चिन्नुहुन्छ अहिले।
अहिले पनि त्यस्तै भन्छ नि, चटपटे खान आउनेहरूले पनि एउटा टिकटक बनाउनु पर्यो दिदी भनेर चाहिँ भन्छन् कि भन्दैनन्?
टिकटक बनाउनु पर्यो भनेर चाहिँ भनेको चाहिँ छैन, तर बिग फ्यान चाहिँ धेरै भन्छन्, बिग फ्यान बिग फ्यान भन्छ। अब उनीहरू पनि चटपट खान आएको होला। अब यस्तै पढ्ने बुढाहरू चाहिँ धेरै हुन्छ क्या, अब बच्चाहरूले नै चलाउँछ नि त टिकटक धेरै जस्तो, अनि उनीहरू हतारमै हुन्छ। अब पढ्न जानु लागेको मान्छे कहाँ मोबाइल बोकेर हिँड्छ त, अनि बिग फ्यान चाहिँ भन्छ, टिकटक बनाउँछु भनेको छैन। बाहिर हिँड्दा चाहिँ भन्छ धेरै। मलाई चाहिँ लाज लाग्छ कि फेरि बिग फ्यान भन्यो भने लाज लाग्छ मलाई चाहिँ।
किन नि लाज चाहिँ?
खै किन किन अब मलाई चाहिँ लाज लाग्छ, भित्रभित्रै खुसी पनि लाग्छ, तर लाज चाहिँ लाग्छ मलाई चाहिँ।
ओके, यो जोडी एकदमै राम्रो पनि रहेको छ, सधैँभरि चाहिँ यस्तै भएर चाहिँ अगाडि बढेको चाहिँ हामीले पनि देख्न पाओस् होइन, हामी पनि यही कामना गर्न चाहन्छौँ।
हजुर हजुर हजुर
र कुराकानी अगाडि गर्दै गर्दा चाहिँ अब भेट कसरी भयो भनेर त सबैलाई थाहा पनि छ र मेरो दर्शक चाहिँ आज तपाईँहरूको चाहिँ नयाँ पनि हुनुहुन्छ होइन, मेरो दर्शकले चाहिँ तपाईँहरूलाई चाहिँ नयाँ रूपमा हेर्दै पनि हुनुहुन्छ।
हजुर
सो मैले सोध्न चाहेँ, मैले यताबाट सोध्न चाहेँ, भेट चाहिँ कसरी भयो त तपाईँहरूको चाहिँ?
हजुर हजुर। भेट त टिकटकबाटै भएको हो, टिकटकबाटै भएको हो। उसलाई थाहा छ सबै, उसले नै गर्दा भएको हो यो भेटघाट बिहे सबै उसले गर्दा भयो। म त एउटा ऊ मात्र मूर्ति जस्तै हो क्या।
मूर्ति जस्तो चाहिँ होइन हो।
ए भनेपछि केटाको भूमिका चाहिँ उहाँले नै निभाउनु भयो अझ बढी होइन, समाजको हिसाबले भन्नुपर्दा। ओके, मैले यता बहिनीलाई सोध्न चाहेँ होइन, के छ भनेपछि हजुरले नै मन पराउनु भयो?
मन पराएको भन्दा पनि अब एउटा आँखा छोपेर टिकटक बनाउनु हुन्थ्यो नि त पहिला, अनि मैले चाहिँ अनि हेर्दै जाँदा टिकटक हेर्दै जाँदा लाइभमा देखेँ के भएको रहेछ आँखा भनेर। अब मेसेज लाइभमै मेसेज गर्दाखेरि चाहिँ नपढ्ने क्या, अब धेरै भएर होला नि। अनि मैले चाहिँ फेसबुक आइडी खोजेर अनि फेसबुकमा मेसेज गरेँ क्या। अब जे भयो भने आफूलाई अब खुल्दुल खुल्दुल त हुन्छ नि त, के भएको रहेछ आँखा भनेर। अनि मैले सोधेँ, धेरै मेसेज गर्दाखेरि अनि बल्ल रिप्लाई आयो। अनि के भएको आँखा भनेर सोद्धाखेरि अनि पहिला सुरुमा चाहिँ केही भन्नु भएन, पछि चाहिँ अनि फोटो पठाइदिनु भयो कि केही भएको छैन, मैले त्यत्तिकै बनाएको हो भनेर। अनि त्यत्तिकै त्यत्तिकै अनि कुरा हुँदा हुँदै
ल पर्यो। सम्झिनुहुन्छ तपाईँले त्यो दिन जस्तो तपाईँले एउटा आँखा छोपेर टिकटक बनाउनुहुन्थ्यो होइन, हाम्रो दर्शकहरूलाई थाहा पनि छ होइन, टिकटकबाट म भाइरलै हुन्छु भनेर चाहिँ तपाईँले त्यो क्रियाकलाप गर्नुभएको थियो कि अथवा त्यसको कुनै उद्देश्य थियो, के थियो?
हजुर हजुर। उद्देश्य पनि छ त्यसको, उद्देश्य पनि छ र म भाइरल हुन्छु भन्ने चाहिँ मलाई थाहा थिएन, तर एउटा उद्देश्य चाहिँ राखेको थिएँ।
हजुर
म यो टिकटकबाट भाइरल चाहिँ हुने हो एक दिन, भएर केही न गर्छु, केही न केही चाहिँ गर्छु म, केही न केही समाजलाई सन्देश चाहिँ दिन्छु भन्ने लागेको थियो मलाई। तर त्यो भाइरलै हुन्छु होला, यति धेरै माया गरिदिनुहुन्छ भने थाहा थिएन मलाई।
हजुर।
त्यो अफसोस भाइरल भएको म थाहा नै छैन मलाई।
ओके, भनेपछि टिकटकले भेट गरायो, त्यसपछि तपाईँले विवाह पनि गर्नुभयो होइन?
हजुर। डाइरेक्ट उसले प्रस्ताव राख्यो, बिहेको हुन्छ भन्थेँ मैले पनि।
त्यो आँट कसरी आयो त?
आँट भन्दा पनि अब होइन त्यति बोलिसकेपछि चाहिँ अब होइन उसले चाहिँ यस्तो आँखा छोपेर बनाउने मान्छेलाई यति धेरै सम्म झुक्क्याउने होइन, अब त्यो हुन्छ नि आफ्नो आफ्नो विचार। अनि मैले पनि अब गफै हाने सुरुमा चाहिँ will you marry me भनेर गफ हान्थेँ। अनि उहाँले पनि एकछिनपछि ओके भन्नुभयो। अनि अब उहाँले चाहिँ अब के सोचेर ओके भन्नुभयो त्यो चाहिँ मलाई थाहा भएन। अब अनि त्यसपछि चाहिँ अनि मैले ओके भने यो मान्छेले त ओहो हावा भने कि अब साँच्ची नै भन्यो भनेर मैले त्यसो भए मलाई 1 मन्थमा लिन आउन सक्छ भनेर मैले सोधेँ। अनि उहाँले सक्छ भन्नुभयो कि। अनि त्यसपछि चाहिँ अनि त्यो बेलामा चाहिँ हाम्रो गफै हो, खेल खेल नै थियो। अब त्यसपछि चाहिँ बोल्दै जाँदा जाँदा सिरियस भयो हल्का।
ओके, भनेपछि तपाईँ आफैले मलाई एक महिनामा लिन आउन सक्नुहुन्छ नि भन्नुभयो।
अब म्यारिडको प्रस्ताव राखेपछि त उहाँले ओके भन्नुभयो नि त। अब यतिसम्म भन्ने रहेछ यो मान्छेले के गर्दो रहेछ भनेर चाहिँ मैले 1 मन्थमा लिन आउनु मैले भनेँ। अनि ओके भन्नुभयो कि उहाँले।
त्यो आँट कसरी?
मटको बोली हो नि त।
त्यही त नि। अनि त्यो आँट चाहिँ कसरी आयो त बहिनीलाई त होइन? अब सानी हुनुहुन्छ होइन, अब पढ्नुपर्ने बेलामा अझ हामीले भन्ने नै हो भने त सानी देखिनुहुन्छ होइन, उहाँभन्दा अलिकति कान्छी पनि हुनुहुन्छ, त्यो आँट कसरी आयो त?
हो नि।
अब भनिन्छ नि मान्छेलाई उमेरले होइन परिस्थितिले जिम्मेवारी बनाउँछ भनेर, अब त्यस्तै हो। अब म नि त्यति धनी परिवारको त होइन। अब मैले 10 पढेर चाहिँ छोडिदिएँ हो कि अब, किनकि अब मलाई कपी कलम किन्न पनि गाह्रो हुने बाबा मम्मीलाई, अनि त्यसै कारणले नि मैले छोडिदिएको पढ्नलाई। मैले पढाइ छोडेको 2-3 वर्ष भइसकेको थियो। अनि त्यसपछि चाहिँ अनि मैले अब जिस्काएर नै भनिदिएँ उहाँलाई। अनि पछि चाहिँ सिरियसै भयो। अब सिरियसै भएपछि त होइन अब भनेर अनि अगाडि बढेँ।
सिधै बिहे होइन त, सिधै बिहे गरिदिनु भयो।
ए सिधै भए म लिन गएको चितवनमा लिन गएको, ऊ आउँछ आउँदैन थाहा थिएन। पहिलोचोटि भेटेर बिहे गरेको, कस्तो डेन्जर प्रेम कहानी छ हाम्रो त।
पहिलोचोटिमै बिहे गरिदिनु भयो है भेटेको।
पहिलोचोटि एकचोटि उसलाई म त सिधै लिन गएको, मान्छे जस्तो भए नि हुन्छ मलाई भनेर लिन गएको म। हुन त फोटो त हेरिरहेको थिएँ मैले, पहिला त फेक आइडी हो कि भनेर नि सोचिरहेको थिएँ, फेक आइडी होइन रहेछ। अनि मेसेन्जरमा कल गरेर कुरा गरेपछि चाहिँ अनि मैले प्रुफ भएको फेक आइडी होइन रहेछ भनेर।
ओके, पहिलो भेटमै तपाईँले चाहिँ भगाएर विवाह नै गर्नुभयो होइन?
हजुर, भगाएर बिहे नै गरिदिएको।
ओके, राम्रैसँग अहिले बिहे भयो कि अथवा के छ बिहे चाहिँ?
बिहे भएको छैन हाम्रो, उसले सिन्दुरै हालेको छैन, मैले सिन्दुरै हालिदिएको छैन उसलाई अहिले।
हजुर
अब पछि फ्यामिलीले गरिदिँदैन बिहे, अब हामीले नै गर्नुपर्छ, अनि हामी बिस्तारै गर्ने हो अब।
हजुर हजुर हजुर। फ्यामिलीबाट भनेपछि एक्सेप्ट गर्नु भएको छैन होइन?
नै नै एक्सेप्ट छैन।
किन?
फ्यामिलीबाट केही पनि छैन। उसलाई तामाङ भनिरहेको छ घरमा, ए तामाङ नि भोटिनी बिहे गरेछ भन्छ।
हजुर,
त्यस्तो घरमा त्यस्तो
भन्नुहुन्छ है। किन छोराले चाहिँ अरूलाई नै विवाह गरोस् अथवा अलिकति पछि विवाह गरोस् भन्ने चाहना थियो कि फ्यामिलीको, अथवा के थियो?
त्यस्तो त होइन, बिहे त यही मङ्सिरमै गरिदिन्छु भनेको थियो, तर उनीहरूले भनेको जातको केटी यताउति भएन भनेर होला नि त।
हजुर हजुर
अब हामी म गिरी गिरी नै चाहियो होला हरेक कुरा। अब त्यहाँ कुराहरू धेरै छ, फ्यामिलीको कुराहरू कति चाहिँ कोट्याउने हो भने होइन।
हजुर। तर एउटा छोरा मान्छेले होइन यसरी आँट गरेर चाहिँ आफ्नो मन पराएको केटी विवाह गर्दै गर्दाखेरि त्यही बुवा आमाले चाहिँ तपाईँलाई जन्माइ पनि दिनुभएको हो होइन। आज चाहिँ बुवा आमा साथमा नहुँदा अथवा बुवा आमाको चाहिँ माया चाहिँ अलिकति कमी हुँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ त एउटा छोरालाई चाहिँ?
हजुर हजुर, एकदम भनौँ न अब कस्तो कस्तो फिल हुन्छ नि, अब मनै कस्तो हुन्छ। अब बुवा मम्मीले त साथ दिनुहुन्छ, अब भए पनि घरमा हुनुहुन्छ नि त, घरमा हुनुहुन्छ दाइ भाउजू हुनुहुन्छ, उहाँहरूले साथ दिनुहुन्न नि त, उहाँहरू हुनुहुन्छ नि त, घरमा कोही न कोही भिलेन हुन्छ नि त।
हजुर हजुर हजुर।
हो त्यही नै हो क्या।
रुन मन लाग्छ?
रुन त मन लाग्छ नि, के गर्नु, धेरै दुःख लाग्छ, दुःख लागेर के गर्ने हो र अब।
हजुर। आफ्नो दाइ भाइ होइन सानोमा सँगै खेल्यो खायो, तर आज चाहिँ अलिकति आफ्नो खुट्टामा आफै उभिन सक्ने भएपछि चाहिँ अझ भाइको खुसीलाई अथवा परिवारले गरेको कामलाई चाहिँ सपोर्ट गर्नुपर्ने ठाउँमा चाहिँ दाइबाट चाहिँ कुनै पनि सपोर्ट छैन अहिले है?
नै कुनै पनि सपोर्ट छैन, अब के गर्ने होइन, उनीहरूले सपोर्ट गर्दैनन्, अब के भन्ने। अब कुरा गऱ्यो भने कुराकै दुःख भने जस्तो, अब जतिचोटि फोन गरे पनि अब यताउति कराउने यताउति मात्र हुन्थ्यो। अनि मैले फोन गर्न पनि छोडिदिएँ, जान नि छोडिदिएँ। अनि त्यसपछि उनीहरूको सङ्गतै गर्न छोडिदिएको, बोलचालै छैन मेरो, बोलचाल बन्द हो अहिले।
फ्यामिलीसँग कोहीसँग छैन है?
भोटिनी बिहे गरे भन्छन् मलाई, अनि बस्नेतलाई बिहे गरेको छु, भोटिनी बिहे गरेँ भनेर भन्छन्, अनि के भन्ने त। अनि अब कस्तो जातभात छुट्याउने होला होइन, त्यो त अब खै प्रब्लम त्यही नै छ, ठुलो प्रब्लम।
आमाले चाहिँ के भन्नुहुन्छ?
मम्मी ड्याडीले त उनीहरूलाई त उनीहरू सोझो हुनुहुन्छ, त्यति थाहा छैन कि यस्तो कुराहरूमा त्यति थाहा छैन।
हजुर हजुर
त्यही थाहा भएको भने दाइ भाउजूहरू अब त्यही हो, भिलेन भने उनीहरू नै हो।
हजुर। भनेपछि मम्मीले बाबाले चाहिँ जस्तो खालको केटी जुनसुकै विवाह गरे पनि एक्सेप्ट गर्छु भनी भन्नुहुन्छ, तर दाइ भाउजू मात्रै तपाईँहरूको चाहिँ तगारो भन्दै हुनुहुन्छ होइन?
अँ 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 दगाएर भन्दै हुनुहुन्छ। अब त्यो धेरै छ कुराहरू होइन, अब कतिपय कुराहरू त थाहा पनि पाइसक्यो होला दर्शकहरूले होइन, धेरै कुरा भनेको छु मैले।
हजुर
अब जति भने पनि त्यस्तै हो, उनीहरूलाई कति भने पनि लाग्दैन होइन। हामीले बारम्बार हाम्रो बिहे गरिदिनुपर्छ भनेर अब म 8 वर्षसम्म मेरो दाइसित बसेको हो दुःख गरेर होइन, तर लास्टमा मैले केही पनि पाएन।
हजुर
अनि अब सबै गरिदिन्छु भनेर उसले एउटा बोलेको वचनले म काठमाडौँ आएको, काठमाडौँ छिरेको। अनि त्यसपछि अब भनौँ न मलाई बिहे गरिदिन्छु, पढाइदिन्छु, यताउति सारा संसार भनेर लिएर आयो क्या।
हजुर।
अनि त्यसपछि अब म घर बनाउँछु, तँ नि घर बनाउलास्, म जग्गा किन्छु तँ पनि जग्गा किन्लास् भनेर यस्तोहरू भन्नुभएको थियो। तर पछि भाउजूको कुरा सुनेर चाहिँ त्यस्तै हो।
सायद अहिले त उहाँहरूले तपाईँहरूको यो भिडियो त हेरि पनि राख्नु भएको होला नि, के भन्न चाहनुहुन्छ त यदि हेरिराख्नु भएको रहेछ भने चाहिँ?
तपाईँहरूलाई के चित्त बुझेको छ होला र होइन? हाम्रो के हामीलाई गर्नुभएको व्यवहारमा तपाईँहरू खुसी हुनुहुन्छ होइन? तपाईँहरूले के गर्नुभएको छ थाहा छ होइन? हरेक कुरा सोच्नुहोस् त, एकचोटि गहिरेर सोच्नुहोस् त, आफ्नो भाइलाई गर्ने व्यवहार यही हो तपाईँहरूको, यही नै भन्न चाहन्छु।
ओके, चित्त।
त्यो दुःखहरू, त्यो पल पल गरेको दुःखहरू र त्यो कष्टहरू सम्झिनु त एकचोटि। तपाईँहरू त्यसै त्यो घर बनाएर बसे होइन, बुझ्नुभयो नि? मेरो पनि छ त्यहाँ सबै सम्पत्ति, मेरो पनि हुन्छ, मेरो पनि हक लाग्छ, त्यही नै हो।
ओके, मैले त बहिनीलाई सोध्न चाहेँ होइन, अब श्रीमानको घरबाट चाहिँ एक्सेप्ट पनि गर्नु पनि भएको छैन होइन, र अहिलेको जमानामा पनि जातभात छुट्याउने उहाँको दाइ भाउजू कस्तो हुनुहुन्छ भनेर म आफैलाई पनि हेर्न मन लाग्यो, किनभने यो 21औँ शताब्दीमा होइन जातभात भनेको जम्मा दुईवटा मात्रै छ, महिला अनि पुरुष होइन, त्यसपछि सक्यो।
हजुर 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 हजुर।
र आफ्नो भाइको चाहिँ खुसी नचाहने त्यो दाजु कस्तो हुनुहुन्छ होला भनेर हाम्रो दर्शकहरूलाई पनि कौतूहलता पनि होला र उहाँहरूलाई रिस उठ्यो भने तल कमेन्ट पनि गर्नुहुन्छ। तर आफ्नो चाहिँ हरेक चिज छोडेर चाहिँ तपाईँ आइ पनि सक्नु भएको छ, मेरो श्रीमान भनेर आइसक्दाखेरि उहाँको परिवारले चाहिँ एक्सेप्ट नगर्दाखेरि चाहिँ त्यो कस्तो हुँदो रहेछ क्या, एउटा नारीलाई चाहिँ होइन सहन कतिको गाह्रो हुँदो रहेछ, के छ?
धेरै गाह्रो हुन्छ नि। अब म श्रीमान भनेर आइसकेपछि उहाँले साथ त दिनुहुन्छ। अब बुवा मम्मीले, उहाँको बुवा मम्मीले नि त्यस्तो केही त भन्नुहुन्न, तिमी जे भए पनि हाम्रो बुहारी हो, हामीलाई ठिक छ, तिमीहरूले जिन्दगी कटाउने हो भन्नुहुन्छ। तर अब मेन भनेको त दाइ भाउजू नै हो है उहाँको। अब दाइ भाउजूले नै अब के भन्नुहुन्छ अरे भने म आएदेखि मैले सबै टाढा बनाइदिएको अरे। अब उहाँहरूको 3टा दिदीबहिनी हुनुहुन्छ, अनि एउटा दिदी यहीँ हुनुहुन्छ, अरू गाउँमा हुनुहुन्छ, अनि यहाँको दिदीलाई पनि मैले टाढा बनाइदिएको रे, अनि उनीहरूको फ्यामिली परिवार मैले टाढा बनाइदिएको रे, त्यस्तो भन्नुहुन्छ अरे। अनि अब म पनि त्यही फ्यामिली त हो नि होइन, अब आफ्नै फ्यामिलीलाई आफूले कसरी टाढा बनाउँथ्यो होला, अनि त्यही चाहिँ दुःख लाग्छ क्या मलाई।
के भन्न चाहनुहुन्छ त दाइलाई भाउजूलाई यदि हेरेर बसिराख्नु भएको रहेछ भने? किनभने होइन तपाईँहरूलाई चाहिँ उहाँको परिवारले चाहिँ साथ नदिए पनि हामी मिडिया सम्पूर्णबाट चाहिँ तपाईँहरूलाई एकदमै धेरै साथ सपोर्ट पनि छ, एउटा उदाहरणीय जोडी पनि हुनुहुन्छ होइन। आफ्नो हरेक चिज चाहिँ छाडेर चाहिँ अब म श्रीमानसँगै बस्छु अथवा उहाँले पनि मेरो सारा संसार तिमी नै हो भनेर चाहिँ आइराख्दाखेरि यति ठुलो व्यवसाय पनि छ होइन, सानो ठुलो जत्रो भए पनि तपाईँहरूको लागि ठुलो हो र हाम्रो लागि पनि यो व्यवसाय ठुलो हो।
हजुर,
आफ्नै काम पनि गर्नुभएको छ, आफ्नै पौरखमा बाँच्नुपर्छ भनेर चाहिँ तपाईँहरू यो पसल खोलिराख्दाखेरि आज पसल पनि एकदमै राम्रोसँग पनि चलिरहेको छ। ती दाई भाउजूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के भन्न मन लागेको छ तपाईँलाई?
अब के भन्न चाहन्छु भने अब होइन, जसको घरमा पनि नराम्रो हुन्छ, जसको घरमा पनि अब झैँ झगडा अलिअलि हुन्छ, आजसम्म जे भयो भयो, अब राम्रैसँग बिहे गरिदिनुहुन्छ भने हामी केही पनि गर्दैनौँ। तर अब अझै पनि हेला गर्ने, अझै पनि सानो बनाउने हामीलाई त्यस्तो कोसिस गर्नुभयो भने चाहिँ अब हामी जे पनि गर्न सक्छौँ, त्यो अब पछिको कुरा हो। त्यही चाहिँ अब राम्रोसँग बिहे गरिदिनु, त्यही भन्न चाहन्छु म चाहिँ।
हजुर, त्यो बिहे गर्ने इच्छा छ होइन, राम्रोसँग बिहे गर्ने,
इच्छा छ, इच्छा अब मेरो भन्दा पनि मेरो चाहिँ मलाई चाहिँ किनकि अब मलाई चाहिँ ठिक छ होइन, म चाहिँ ऊ भनेर आएको हो, मलाई ऊ भएपछि ठिक छ। तर उसको इच्छा चाहिँ अब त्यत्रो वर्ष दुःख गऱ्यो, उसको दुःख अब उसलाई केही पनि चाहिँदैन, सम्पत्ति केही चाहिँदैन, एउटा राम्रोसँग बिहे गरिदियोस् भन्ने इच्छा छ। अब मेरो पनि उसको जे इच्छा छ मेरो पनि त्यही हो, म त्यही भन्न चाहन्छु, राम्रोसँग बिहे गरिदिनुहोस्, हामी खुसी हुन्छौँ, नत्र हामी जे पनि गर्छौँ।
सिन्दुर पोते लगाउने रहर छ तपाईँलाई?
रहर छ, किन छैन, अब हुन्छ नि, अब आजकल त बिहे नगरेकोले नि लाएर टिकटक बनाउँछ। अब भन्छ नि हाम्रो घरतिर त अब बुढाले नहालिदिए पनि लाएर हिँड्न त हुन्छ, आफैले लाएर त हुन्छ, सिमरिक चाहिँ हुँदैन, त्यो अबिर चाहिँ लाएर हिँड्नुहुन्छ भन्थ्यो। अनि मैले त्यसरी नै टिकटक बनाएको थिएँ। किन हाल्नु पऱ्यो सिन्दुर, सिन्दुर सिन्दुर लगाइसक्यो भनेको थियो अरे उताबाट चाहिँ। अनि अब त्यस्तो चाहिँ अब सबैजनाले चाहिँ हुन्छ भनेपछि अबिर लगाएको हो मैले चाहिँ, अब रहर भएर होइन, अब के गर्नु त, उनीहरूले गरिदिएन। अब हामीले पनि अब फ्यामिली हुँदा हुँदै आफै आफ्नो खुस गर्ने कुरा पनि भएन, त्यही भएर हामीले चाहिँ मिल्ने कोसिस गरेको हो। अब मैले गर्दा सबैजना टाढा भएको भनेर भन्नुहुन्छ अरे, म चाहिँ त्यही भन्छु, हाम्रो बिहे गरिदिनुहोस् राम्रोसँग, सम्बन्ध राम्रो हुन पाऊँ हामी, त्यही हो, त्यही हो।
हजुर, विवाह गर्ने तपाईँको चाहिँ इच्छा छ होइन, राम्रोसँग विवाह गर्ने इच्छा छ।
मेरो त पहिल्यैदेखि नै अब उसले बिहे गरिदिन्छु भनेको छ। अनि त्यसपछि मैले पनि बिहे गर्छु। म कान्छो छोरो हो घरको होइन, अब सब उनीहरूको पनि त बिहे गरे हो, सबैको बिहे गरे हो। तर मैले पनि त केही कान्छो छोरो भएको नाताले, छोरो भएको नाताले सबले मेरो उसलाई उसको बिहेमा पनि सबैजनाले मिलेर गरिदिया हो नि त होइन। अनि अब माइलाको बिहेमा पनि सबैजना मिलेर गरिदिया हो। त्यस्तै गरी मेरो बिहे पनि त गर्नु पऱ्यो नि त होइन, मेरो बिहे पनि गर्नु पऱ्यो। मैले बिहे गर्न नसक्ने होइन, गर्न सक्छु क्या, कसैको एक रुपियाँ पनि चाहिँदैन, म आफै सिन्दुर हाल्न सक्छु, मेरो बुढीलाई म आफै पाल्न सक्छु, म आफै बिहे गर्न सक्छु। तर त्यो एउटा कर्तव्य त पुरा गर्नु पऱ्यो नि त। त्यहाँनिर मेरो प्रश्न छ क्या, किन कर्तव्य पुरा भएन हाम्रो होइन? हामीले खुसीको कुरा किन दिएन होइन? हाम्रो खुसी किन लुटिरहन्छ क्या होइन? हामीलाई किन टर्चर, यति साह्रो टर्चर, यति साह्रो हेपाइ होइन? अलिकति हुन्छ नि यार, मान्छेमा मानवता त हुन्छ नि क्या, मानवता नि छैन क्या मनमा होइन? अलिकति मानवता नभइकन के गर्ने क्या, मान्छे बाँचेको के सार भएर क्या होइन? उसले अरूको बिहे गर्छ, अरूलाई भाइ मान्छ होइन, आफ्नो भाइलाई भाइ मान्दैन भनेपछि ऊ मेरो दाइ भयो त, उसले मेरो इज्जत राख्छ भने उसको पनि म इज्जत राख्ने हो। यो मेरो इन्टरभ्यू होइन, यो म मिडियामा आइरहेको छु, त्यसै यसरी बोल्दैन क्या, त्यसै यसरी बोल्दैन, आफ्नो परिवारको बारेमा यसरी शब्द कसैले पनि उठाउँदैन क्या। सबैको इज्जत हुन्छ होला होइन, तपाईँको पनि इज्जत होला आफ्नो ठाउँमा होला, तर त्यो इज्जत मलाई गुमाइदिन मन थिएन क्या। तपाईँले मेरो इज्जत कहाँ गर्नुभयो भन्नु त? कुनै ठाउँमा इज्जत गर्नुभयो? आजसम्म गरेको छ? हो, मलाई लाग्छ नि त, मेरो मनमा छ नि त त्यो कुराहरू त, हरेक कुराहरू मेरो मनमा लेखेर राखेको छु नि त डायरीमा। त्यो सब पढ्न पऱ्यो भने तपाईँले पढ्न सक्दैन होला क्या, तपाईँ फ्यान भएर ढल्छ होला क्या। तपाईँ आफै विचार गर्नु, तपाईँको मन जति कन्ट्रोल छ नि अहिले, त्योभन्दा मेरो 10 गुणा बढी होइन, यति फ्रस्ट्रेसन भएर आएको छ नि मलाई होइन, रिस पनि छ, स्यान्टी म रुन पनि सक्छु होइन, त्यति धेरै मन दुखेको छ क्या। तपाईँ आज के हिसाबले चुप्प लाएर बस्नु भएको छ क्या? तपाईँले के दिनुभयो मलाई? के दिनुभयो आजसम्म? त्यति नै हो। धेरै कस्तो
होइन, भावुक नहुनुहोस्, किनभने दाजुभाइ होइन हिजोको दिनमा चाहिँ सँगै खाएर सँगै हुर्क्यौँ। दाजुको लागि तपाईँले गर्नुभएको त्याग होइन त्यो पनि थियो, तर उहाँले चाहिँ अहिले बिर्सेर चाहिँ तपाईँलाई चाहिँ अपनाउन चाहिँ अलिकति अस्वीकार गर्नुको चाहिँ मेन कारण चाहिँ के जस्तो लाग्छ त हजुरलाई? हजुर
मलाई लाग्ने भनेको सम्पत्ति, फर्स्ट अफ अल त सम्पत्ति नै हो।
हजुर,
पैसाले मान्छेलाई टाढा बनाउँछ, एकदम धेरै टाढा बनाउँछ।
हो,
किनकि हामी सँगै मिलेर घर बनाइयो, जग्गा किन्यो होइन। म यहीँ छ घर, लोलानमा छ।
काठमाडौँमै बनाउनु भयो? हजुर हजुर,
उसको पाइला पाइलामा हिँड्यो, ऊ जहाँ हिँड्छ उसको लागि झगडा गरेन कि जेल गइनँ कि म के गरिनँ क्या त्यो बेलामा, त्यो टाइममा होइन। एउटा त्यो टाइम थियो कि अहिले पो बुझ्ने भइयो होइन।
हो
त्यो बेलामा त उसले भनेको म मान्थेँ नि त हरेक कुरा, यसलाई हानिदियो भने हानिदिन्थेँ, योसित झगडा गरेर आइज भने गरिदिन्थेँ होइन। उसको हातमा थिएँ नि त म पहिला त होइन। त्यति धेरै दुःख गरेको, त्यति धेरै काम गरेको होइन। अहिलेसम्म मैले गरेको कामहरू कहाँ कहाँ देखाउनुपर्छ, सम्पूर्णै देखाइदिन्छु क्या, के के काम गरेँ होला क्या मैले होइन। म एउटा भाइ हो यार होइन। अरूलाई म 8 वर्ष काम गरेको, म विदेश गएको भए 8 वर्षसम्म म विदेश बसेको भए केही त यहाँ भइहाल्थ्यो नि, केही न केही त गर्थेँ नि त मैले।
हुन्थ्यो,
बिहे गरेको थिइनँ, केही गरेको थिइनँ होइन। एउटा बिहे गरे भए पो घर परिवारले अलिकति छुन्थ्यो त, त्यो बेलामा त बिहे गरेको थिइनँ मैले, म विदेश गएको भए पनि हुन्थ्यो। त्यो एउटा बालपनको मेरो एउटा उमेर, खेल्ने हाँस्ने उमेरलाई र पढ्ने उमेरलाई, मेरो केही न केही गरौँ भन्ने उमेरलाई खोसेर होइन एउटा काम लगाएपछि त त्यो हुन्छ नि त, एउटा मानवता त हुन्छ नि।
हो, हुन्छ।
मेरो भाइले मलाई यो बेलामा यति सहयोग गरेको छ है, मैले 5 रुपियाँ तलब दिन नसक्ने बेलामा यो आएर फ्री काम गरेर बसेको छ है। कसैलाई मैले 1000 रुपियाँ तलब दिन नसक्ने बेलामा यो भाइले मलाई यत्रो सहयोग गरेको छ भने कस्तो त्यो दिमागमा पस्नु पर्दैन त होइन। त्यो त्यही नबसेर नै हो। खासमा म यसरी मिडियामा आउने मान्छे नै होइन, यो घर परिवारको कुरा लिएर होइन होला, अरू कुरा लिएर आउला। मलाई सबैको दर्शकले पनि माया गरिदिनु भएको छ, ठिक छ। तर यसरी म आफ्नो आफन्तको लागि आउने थिइनँ क्या। तर बाध्यता हो क्या, यो एउटा परिस्थितिले जनाउँछ क्या। मान्छेलाई कसैलाई पनि कमजोर ठान्नु हुँदैन क्या, घमण्ड कसैले कसैलाई देखाउनु हुँदैन, कमजोर कसैलाई पनि ठान्नु हुँदैन। एक दिन अवश्य नै उसको पनि दिन आउँछ, त्यही नै भन्न चाहन्छु।
घरायसी कुरालाई छोडिदिउँ होइन, तपाईँहरूको प्रब्लम पनि रहेको छ, त्यो प्रब्लम चाहिँ छिटै सल्भ पनि होस्, हामी पनि यही चाहना पनि छ होइन।
हजुर हजुर हजुर।
अब चाहिँ थोरै तपाईँहरूको पनि कुराकानी गरौँ, हाम्रो धेरै दर्शकहरूलाई थाहा छ, थाहा पनि छैन। कति वर्षको हुनुभयो तपाईँ चाहिँ?
म 23 वर्ष, 23 वर्ष भएँ।
तपाईँ 23 वर्षकै? तपाईँ त बहिनी 19 वर्षको मान्छे।
म 19। हजुर।
19 वर्षको मान्छे विवाह गर्ने सोच चाहिँ कसरी आयो?
अब त्यो सोच अब यसरी आउँछ भन्दाखेरि नि अब त्यो आफूले सोचेर नि नहुने रहेछ क्या। अब कसरी कसरी भाग्यले साथ पनि दिनुपर्ने रहेछ क्या। अब त्यही हो, भाग्यले मेरो त्यो बेलामा साथ दिनुभयो।
टिकटकले साथ दियो उसलाई, टिकटकले साथ दियो।
टिकटक ठ्याक्कै मैले खोलेको एक हप्ता जति भएको थियो, फर्स्ट टाइम मलाई चलाउन नै आउँथेन त्यो बेलामा।
अनि को भाइरल भयो होला भन्दै हिँड्यो होला,
हिँड्ने होला,
होइन होइन होइन, म होइन म्याम,
म भाइरल भएको ठ्याक्कै भेट्यो। अनि अब बाटो क्या टिकटकमा गफ हान्यौँ त फलो ब्याक पनि आउँदैन, केही पनि आउँदैन।
आउँदैन।
कस्तो फ्याउलो हो।
कति छन् कति छन् यस्ता होइन फलो गर्ने यो केटालाई। अब डाइरेक्ट फेसबुकमा इन्ट्री हुन्छु।
फेसबुकमा गऱ्यो।
फेसबुकमा त त्यस्तो हुँदैन कसैको पनि, सुरु सुरुमा मान्छेहरू फ्यान फलोवर्स हुँदैन फेसबुकमा। अनि फेसबुकमा गएपछि त सीमित मान्छे हुन्छन् आफ्ना, अनि सीमित मान्छेसँग कुरा गर्छु म भनेर बाटो भयो क्या। डाइरेक्ट फेसबुकमा इन्ट्री गरेँ, त्यसपछि हाई हेलो होइन, त्यसपछि डाइरेक्ट बिहेको प्रस्ताव, डाइरेक्ट बिहेको प्रस्ताव।
बिहेको प्रस्ताव।
भाइरल भएको मान्छे चाहिँ खोज्या होइन, त्यो हेर्दै जाँदाखेरि देखेर चाहिँ आँखा नछोपे भए म आउने नि थिएन, किन छोप्या त।
त्यही त।
आँखा सोध्नलाई चाहिँ गएको हो। अनि अब टिकटकमा अब नदिने, अनि भाइरल भएको मान्छे कस्तो कम भाउ खोज्छ मलाई थाहा छ नि।
अब
अहिले हामीले पो खोज्दैन त जोसँग नि।
ओके, तपाईँहरू सँगै हुनुभएको चाहिँ कति भयो अहिले?
7 महिना,
7 महिना भयो है सँगै हुनुहुन्छ अहिले।
7 महिना भइसक्यो।
आहा, 7 महिनासम्म त धेरै कुरा एकअर्काले चिनिने मौका पनि पाउनु पनि हुन्छ होइन। मैले सोधिहालेँ, उहाँको हेबिट चाहिँ कस्तो छ थोरै भनिदिनु पऱ्यो।
धेरै चिनी उता जरङ जरङ कराउँछ, बेला बेला त्यत्तिकै रोइदिने क्या, केही टेन्सन हुन्छ कस्तो हुन्छ रोइदिने। मलाई रोइसी मनै पर्दैन, मैले उसलाई रुवाउन नि ल्याएको होइन, यहाँ सकेसम्म खुसी नि दिन्छु भनेर ल्यायो। म अन्त सकेसम्म जे पनि पुऱ्याइदिन सक्छु, म पनि कमजोरी छैन होइन। अनि त्यो बेकारमा त्यो रोएको त्यो आँसु सासु देख्यो भने चाहिँ मलाई एकदम इरिटेसन लाएर आउँछ। मन नपर्ने कुरा त्यही नै हो।
ओके, भनेपछि अब बहिनीले रुन कम गर्नुभयो।
रुन कम भन्दा नि अब त्यो हुन्छ नि, अब मलाई चाहिँ के भन्दाखेरि त्यो हल्का अब हुन्छ नि त केटी मान्छेको मन कमलो हुन्छ भन्छ नि त। अनि थोरै सानो अब मनमा चित्त दुख्ने कुरा भनिदियो भने नि रुन मन लागिहाल्ने क्या। अब नत्र त अरू बेलामा अब त्यस्तो मनमा नलागेसम्म चाहिँ जति झगडा भयो भने रुन मन लाग्दैन, तर झगडा नहुँदा नहुँदै पनि अब यत्तिकै यत्तिकै बोल्दा पनि उसले मनमा छुने केही कुरा भनिदियो भने चाहिँ अनि आँसु झरिहाल्ने क्या।
लाग्दैन?
अनि टिकटक अब
मेरो बहिनीको आँखाबाट आँसु झार्ने होइन नि अब।
मलाई आँसु झारेकै मन पर्दैन। मैले उसलाई खुसी दिन्छु भनेर ल्याएको नि त, रुवाउँछु भनेर त ल्याएकै होइन, पक्कै पनि ल्याएन होइन।
अँ। होइन हो।
मैले त उसलाई खुसी दिन्छु, उसलाई केही गरिदिन्छु, भविष्य उसको पनि छ मेरो पनि छ होइन, आजसम्म गरिरहेकै छु होइन, त्यही भनेर पो ल्यायो त। अनि रोइदियो भने त झन् स्याभेज हुन्छ, मलाई रिस उठ्छ होइन। किन रुने आखिर? केही मलाई केही भयो भने रुने हो क्या हो होइन, मेरो लागि रुने हो क्या हो, उसको ड्याडी मम्मीको लागि रुने हो क्या केही पऱ्यो भने क्या, न त किन रुने अरूको लागि होइन?
हो।
संसारको लागि रोएर साध्य छ?
छैन।
छैन नि होइन। आँसु किन बगाउने होइन? म त्यही हो क्या, म कसैको लागि नै आँसु बगाउँदिनँ, किनकि म त्यस्तो हेबिट छ क्या मेरो, म जिन्दगीमा आँसु
आँसु चाहिँ नबगाऊ भन्छ, आँसु चाहिँ नबगाऊ भन्नुहुन्छ, तर के कुराले आँसु बग्छ भनेर चाहिँ अहिलेसम्म बुझ्नु चाहिँ सक्नु भएको छैन क्या।
बुझ्नु पर्यो नि त।
आँसु नबग्ने कुरा गरिदिएन भने त अनि आँसु त्यसै कहाँ बग्छ त मान्छेको, हो नि।
त्यही त नि, आउँदै आउँदैन नि।
होइन। अब कुनै कुनै बेलामा होइन, अब भनौँ न, अब भर्खर बिहे गरेको छ, अब के के भन्नुपर्छ, अब सधैँभरि बिहे गरेर बसिरहेको भए पो थाहा हुन्थ्यो नि त, अब यो यस्तो यस्तो हुन्थ्यो। अब भर्खर बिहे गरेको घरमा बुढी छ भन्ने थाहा हुँदैन कुनै दिन होइन, बिर्सिन्छ
कामले गर्दा होइन?
कामले गर्दा, अनि कहाँ सबै कुरो थाहा हुन्छ त। मलाई माया भन्ने के थाहा छैन, अहिले
हो।
अहिले त थाहा होला नि, अहिले थाहा भयो।
बल्ल थाहा हुँदैछ माया भन्ने कुरो यस्तो हुँदो रहेछ भन्ने कुरो अहिले थाहा भइरहेछ मलाई। पहिला थाहा थिएन मलाई माया भन्ने कुरो। मैले कतिपय उसलाई केयर पनि गर्थिनँ, उसलाई मतलब गर्थिनँ क्या मैले सुरु सुरुमा चाहिँ। म पहिला कस्तो थिएँ त्यस्तैमा बाँचिरहेको थिएँ क्या, लगभग एक महिना जति क्या, एक महिना जति त्यसरी बाँचिरहेको थिएँ।
हजुर।
अनि पछि के कुराले हुन्छ त्यो अलिकति माया बढ्दो रहेछ क्या, हल्का माया बढे जस्तो अलिकति, त्यस्तो गर्दा गर्दा अहिले त गाढा भयो क्या।
अँ।
सुरुमा त कहाँ माया लाग्नु र भन्ने लाग्दैन रहेछ।
त्यही त नि, मान्छेहरू भन्नुहुन्छ नि अब हाम्रो भिडियो देखेर कमेन्ट गर्ने हुन्छ कि कोही कोही, सुरु सुरुमा मात्र हो यस्तो, भोलि पर्सि अनि सम्बन्ध नराम्रो हुन्छ अनि बल्ल ठिक्क पर्छ भन्नेहरू पनि छ कि। अनि मलाई चाहिँ के लाग्छ भने झन् बिहे गरेको सुरु सुरुमा चाहिँ अब सम्बन्ध नराम्रो हुन्छ जस्तो लाग्यो, किनकि उहाँले पनि मलाई राम्रोसँग बुझ्या हुँदैन, मैले पनि राम्रोसँग बुझ्या हुँदैन, त्यही भएर चाहिँ हल्का झैँ झगडा चाहिँ हुन्छ जस्तो लाग्छ क्या। अब मान्छेहरूले चाहिँ भन्छ नि सुरु सुरुमा माया हुन्छ भनेर, मलाई चाहिँ
झगडा त गर्नु परिहाल्यो नि कहिलेकाहीँ होइन, के मजा नत्र
त्यही त नि, अनि?
पछि चाहिँ माया हुन्छ क्या।
हल्का भए नि माया बढ्छ नि त, कहिलेकाहीँ त फाइट पनि गर्नुपर्छ परिआयो भने होइन।
अँ।
गरौँ न दाइ।
हो नि त होइन, पुरा नागिन स्टाइलमा फाइट गर्नुपर्छ।
हो। तपाईँको बहिनीको चाहिँ फ्यामिलीबाट स्वीकार्नु भएको छ कि छैन, के छ?
एकदम खुसी, मेरो त स्वीकार्नु भएको छ। मलाई त तिजमै बोलाउनु भएको थियो, तिजमा जान पाइनँ म, अब टाढा पनि छ, अब घरिघरि जाने कुरा पनि भएन। अनि दसैँमा चाहिँ गएको थियो हामी दुईजनै, दसैँमा गएर 2-3 दिन बसेर आएको हामी।
अँ।
अनि अब वैशाखमा जाने प्लान छ हाम्रो। अब के गर्नु, टाढा छ, 5-6 महिनामा एकचोटि जानु पर्यो अनि है, के गर्नु, टाढा छ।
त्यही त नि।
यस्तो के अब कस्तो भयो नि, अब गाडीमा पठाउँदाखेरि मान्छे उल्टै बिरामी भएर उल्टै घाइते भयो भने के गर्ने होइन।
हो।
अब गाडीमा हिँड्ने बानी छैन, लङ टुर, त्यहाँमाथि चितवन होइन, त्यसो बिहान हिँड्यो भने बेलुका पुगिन्छ गाडीमा। त्यो गाडीको उहरूले गर्दाखेरि नि झन् बिरामी भयो भने झन् मलाई टेन्सन हुन्छ यहाँ। त्यही भएर बरु नगए म आफै लिएर जान्छु, बिस्तारै बिस्तारै बाइकमा लिएर जान्छु, त्यही नै बेटर हुन्छ भन्छु। अनि पठाउँदिनँ क्या मैले उसलाई, किन पठाउने त बेकारमा, अब केही छ भने जाने हो होइन, माया त भइहाल्छ नि होइन।
किन यति धेरै माया?
उसले पनि त आफ्नो आमा बाउ छोडेर आएको छ होइन, अब मलाई पनि उसले माया गर्नुपर्छ, मैले नि आफ्नो आमा बाउलाई छाडेर यहाँ बसिरहेको छु होइन।
मान्छेहरू बुढी माइत गयो भने खुसी हुन्छ त, अनि तपाईँ किन नपठाउनु?
होइन अब बुढीले हरेक कुरामा रोक्यो भने त्यो बुढीलाई माइत पठाउनु मन लाग्छ होइन, बुढीले अलिक खुल्लम खुल्ला छोडिदियो भने कहिले पनि पठाउनु मन लाग्दैन माइत
भनेपछि मैले खुल्लाम खुल्ला छोड्दा रहेछ नि त, अनि किन टाइट गर्छ भने त। अनि मैले
होइन। अलिअलि त टाइट गरिहाल्छ नि तिमीले होइन, बेला बेलामा टाइट त गरिहाल्छ नि।
हो। रमाइलो कतिको हुन्छ दुईजना बिच?
ए हामी त यस्तै हो सधैँभरि,
एकैछिनमा हाँस्ने हो, एकैछिनमा फाइट पर्छ, अनि फेरि एकैछिनमा मिल्छ, त्यस्तै हो।
फाइट चाहिँ के कुरामा पर्छ नि?
फाइट भन्दा अब भन्छ नि, अब म बोल्दै जाँदा अब ठुलो स्वरले बोल्छु, मेरो स्वर ठुलो छ,
फाइट चाहिँ पर्दैन, मुखमुखै चाहिँ।
अँ।
अनि ठुलो स्वरले कराएको मलाई भन्छ क्या, अनि मैले करायो भन्यो भने यत्तिकै यत्तिकै अब झगडा पर्छ क्या।
अँ।
मलाई चाहिँ त्यो ठुलो स्वर गरेको मन पर्दैन क्या, मलाई चाहिँ त्यो ठुलो साउन्डले जसले बोल्यो नि त्यो एकदम डोमिनेट इरिटेसन लाग्छ क्या, डोमिनेट गरेर बोले जस्तो लाग्छ क्या, इन्सल्ट गरेर बोल्यो अब यसले मलाई भने जस्तो लाग्छ, ठुलो स्वर भने मन पर्दैन क्या मलाई।
अँ। हजुर। ओके, टिकटकले आज जोडाएको जोडी होइन यस्तो राम्रो छ, चटपटे पसल राख्नु पनि भएको छ, चटपटे पसल पनि एकदमै धेरै फर्स्ट आएको पनि छ। अब आगामी दिनमा चाहिँ के गर्ने, कसरी अगाडि बढ्ने भनेर चाहिँ सोचिराख्नु भएको छ त हजुरले चाहिँ?
अब आगामी दिनमा यही बिजनेसलाई बढाउने राम्रोसित, अब केही होइन केही प्लेटफर्म केही पाएँ भने गर्ने, अब मिडियातिर पनि केही गरिदिने, अब ऊ मोडलिङ गर्छु भन्छ, पाएँ भने उसलाई पनि छिराइदिने होइन। अब मेरो त त्यस्तो केही योजना छैन, सकेसम्म उसैलाई गराइदिने हो सकेसम्म।
भनेपछि डान्स राम्रो गर्न आउँछ।
डान्स राम्रो गर्न आउँछ उसलाई, डान्स उसलाई राम्रोसित गर्न आउँछ, पाएसम्म उसैलाई चाहिँ गरिदिने हो।
आउँछ अलिअलि त।
मलाई त त्यस्तो केही त्यति धेरै छैन।
इच्छा छैन है? ओके, तपाईँलाई चाहिँ मोडलिङ गर्ने इच्छा छ।
मलाई एकदम मनपर्छ।
उसलाई चाहिँ छ अरे, उसलाई चाहिँ गरिदिने हो, तर मलाई चाहिँ मतलब छैन।
यति धेरै सपोर्ट होइन त आफ्नो श्रीमतीलाई?
के भयो र, गर्छ उसले, उसको जिन्दगी बनाउँछ, लाइफ बनाउँछ होइन। अब उसले बनाउनु मलाई बनाउनु एउटै हो नि होइन।
एउटै हो नि, हो।
अब छाडेर गयो भने दुनियाँले गाली गरिहाल्छन्, उसलाई त छोड्दै छोड्दैन कुनै हालतमा
छाडेर जानु जस्तो लाग्छ। तपाईँले चाहिँ छोड्ने होला नि भन्नु।
होइन। अब छोड्ने कुरा आएन होइन, ए इन्टरभ्यू साँच्ची छ होइन, भोलि गाली नआए त भने होइन, सपोर्ट गरिहाल्छु।
त्यही त नि, गरिहाल्छ।
होइन, छोड्ने मान्छेले जतिसुकै गाली खायो भने छोड्छ क्या है त्यो, होइन त?
त्यही त नि।
छोड्ने मान्छेले जतिसुकै गाली खायो भने जतिसुकै जसले जे गर्छु भने पनि छोड्छन् हो होइन।
नेपालमा त छोड्दैनन्, छोड्दैनन् यहाँ त छोड्दै छोड्दैनन् यहाँ त होइन।
त्यही भएर खुबै दुई तिनवटा बच्चाको आमा भागेको है।
ओके, अब विवाह गर्ने सोच पनि छ होइन, बच्चाको लागि चाहिँ प्लानिङ छ कि छैन? अब कति वर्षपछि अथवा के छ प्लानिङ?
नो नो, उसको पुरा एउटा केही होस् अनि मात्र उसलाई यो टेन्सन बोकाउन नचाहने म अहिले।
अनि मात्रै होइन,
नो, अझै उसले मलाई बुझोस् न सकेसम्म होइन, उसले केही गरोस् होइन, अलिकति फ्री होस् क्या मान्छे।
पहिला
मतलब अब घरमा बच्चा भएपछि त मान्छे त्यत्तिकै टाइट भएर बस्छ क्या घरमा, अब त्यही अनुसारले घर व्यवहारको त्यही हुन्छ नि त।
हो हो हो,
अलिकति बच्चा नभएपछि चाहिँ खुलमखुला केही गर्छु भन्ने आँट पनि आउँछ नि त होइन, बच्चा छ मेरो यस्तो उस्तो भन्ने हुन्छ अलिकति। त्यो भइसकेपछि उसलाई चाहिँ अहिले नो, बच्चा भनेपछि नो प्लानिङ
पहिला घरको प्रब्लम पनि सल्भ गरौँ, त्यसपछि मात्रै होइन प्लानिङ।
गरौँ, सबै कुरा होस् न होइन, सबै कुरा सम्पन्न होस् न, अनि मात्र जिन्दगी अगाडि बढाउने हो क्या त्यसरी। अब बच्चाहरूको हरेक इच्छा आकाङ्क्षा हुन्छ, हामी कतिपय के के हुन्छ होइन, अब चित्त बुझाइरहन सक्दैनौँ होइन।
हो हो
अब पाएपछि त हुर्काउनु पऱ्यो, बढाउनु पऱ्यो, पढाउनु पऱ्यो होइन, हरेक कुरा हुन्छ नि त।
हो हो हो।
त्यो कुराहरूमा चाहिँ अनि म एकदम केयरलेस तरिकाले सोचिरहेको छु क्या, एकदम सोचिरहेको छु।
ओके, टिकटकलाई चाहिँ तपाईँहरू thank you दिनुहुन्छ कि हुन्न? टिकटकले जुराएको यस्तो राम्रो जोडी।
एकदम धेरै thank you, एकदम धेरै thank you.
एकदम धेरै, एकदम धेरै
टिकटकले त हाम्रो लाइफै बदलिदियो नि, लाइफ स्टाइलदेखि लिएर हरेक कुरो बदलिदिएछ। यो यस्तो ठाउँ हो होइन, यो ठाउँ युज गर्न जाने भने मान्छे भन्छ। टिकटकलाई जसरी राम्रोसित होइन एकदम पोजिटिभ हिसाबले युज गर्छन् नि, त्यो मान्छे जिन्दगी बन्छ, अवश्य बन्छ।
हजुर।
तर टिकटकमा त इत्यादि काटाकुटुक हाल्छन् नि, त्यस्तो त्यो चाहिँ काम छैन, त्यो काम छैन।
टाइम पास।
चिन्नु न एकदम अलिकति राम्रो तरिकाले चिनौँ न, चिनिएपछि होइन एकदमै अलिकति इज्जत होस् ठाउँमा जाने बित्तिकै होइन, त्यो त यस्तो हो नि, त्यो त टिकटकमा यस्तो देखाउँछ नि भन्ने अलिकति नहोस् होइन। सकेसम्म टिकटकमा यति राम्रो भिडियो थियो यिनीहरूको त होइन, यस्तो राम्रो भिडियो हाल्छ है यिनीहरूले त भन्ने होस् न, एउटा मान्यता त हुनै पर्यो नि।
हजुर। हजुर, अहिले त तपाईँहरू मिडियामा आइसकेपछि तपाईँहरूको टिकटकको भ्युज पनि मिलियन नकटेको कुनै पनि छैन।
छैन छैन, सबै मिल्यो नि, कति जान्छ जान्छ भ्यू त, कति धेरै माया गरिदिनु भएको छ, thank you so much भन्छु सबैजनालाई। तर माया गरिदिनु भएको छ, दर्शकको सपोर्ट माया धेरै छ।
हजुर
अस्ति नै बिरामी हुँदा पनि अक्सिजन शुद्ध ल्याइदिन्छु म रुममै भने होइन, मलाई एकचोटि चाहिँ कोरोना पोजिटिभ देखाएको थियो होइन, अक्सिजन ल्याइदिन्छु तपाईँलाई भन्ने।
हजुर।
अब कतिपय कुराहरूमा कति धेरै सपोर्ट क्या, तपाईँको लागि हामी के गर्नुपर्छ, मेरो त बिहे नै गरिदिन्छु भन्ने मान्छे नि छन्। मेरो भाइ बुहारी हो, मैले चिने त छैन, म नेपाल आएपछि बिहे गरिदिन्छु, बिहे गरिदिने हो मैले, धुमधाम बिहे गरिदिन्छु यस्तोसम्म भन्ने मान्छे छ।
आहा, ल तपाईँहरूको चाहिँ धुमधाम विवाह भएको चाहिँ हामीले पनि देख्न पाओस्, हेर्न पाओस् सँगै।
हजुरहरूलाई इन्भाइट भइहाल्छ नि, इन्भाइट भइहाल्छ नि, क्यामेरा टक्क रेडी भयो हुन्छ, रेडी भयो हुन्छ।
भनेपछि भोज खान हामी रेडी भयो हुन्छ होइन? ओके, ल अब चाहिँ हामी कुराकानीको अन्तिममा पनि छौँ, रात पनि धेरै भइसकेको छ। अन्तिममा छौँ बहिनी, अन्तिममा के भन्न चाहनुहुन्छ? टिकटकलाई thank you तपाईँले दिइसक्नु भएको छ होइन, तपाईँहरूको जोडी चाहिँ यस्तै होस्, कहिले पनि नछुटोस्, सधैँभरि चाहिँ उनीहरू चाहिँ भाइरल हुन्, टिकटकबाट जुराएको जोडी हुन् भनेर चाहिँ हामीले पनि पछिसम्म फलोअप पनि गर्न पाओस्, हामी पनि यही चाहन्छौँ।
हजुर
अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण है, सम्पूर्ण हाम्रो जति पनि साथ सपोर्ट दिनुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, अनि हजुरलाई पनि।
ओके, अन्तिममा के भन्न चाहनुहुन्छ? एकदमै मिठो बोल्नुहुन्छ तपाईँले, अन्तिममा के भन्नुहुन्छ?
हजुर, मेरो बोली देखेर त बिहे गरे होला उसले। अनुहार त त्यस्तै हो चलेका होइन, तर बोली चाहिँ मेरो एकदम राम्रो छ नि त अलिकति होइन, ट्याक्क टुक्क सबैले त्यही भन्छन्, बोली चाहिँ के बेदी मिठो हो भन्छन् कि यताउति भन्छन्।
त्यस्तै हो।
अब आफूलाई त मिठो लाग्दैन, खल्लै लाग्छ भए पनि सबैजनालाई thank you so much भन्न चाहन्छु। त्यही नै हो हाम्रो, अब धेरै कुराहरू छन् अझै खोल्न बाँकी नै छन्। अब अर्कोचोटि फेरि यही मिडियाबाट खोल्छौँ हामीले। सबैले साथ सपोर्ट दिनु होला। कुनै ठाउँमा हामीले गलत बोलाएर छौँ भने क्षमा प्रार्थी गर्नु होला, हामीलाई माफ गर्नु होला। यही भन्दा भन्दै अब हामी नि बिदा हुन्छौँ होइन, यही त हो नि, के गर्ने।
हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद है त।
हस्, thank you, धन्यवाद।
हजुरलाई पनि।